बर्नलेलाई 1-0ले हराउँदै लिङ्कन सिटी 103 वर्षमा एफए कपको क्वार्टर फाइनलमा पुग्ने पहिलो नन लिग क्लब बन्न सफल भएको छ। नाटकीय शैलीमा खेल सकिन एक मिनट बाँकी छँदा सन रेगेटले गोल गर्दा लिङ्कन इतिहास रच्न सफल भएको हो। रगेटको हेडरलाई बर्नलेका गोलकिपरले गोल लाइन भित्रबाट रोके, तर यो गोलमा परिणत भइसकेको थियो। यसपछि 5 मिनटको इन्जुरी टाइममा बर्नलेका एन्ड्रू ग्रेको प्रयासलाई गोलकिपरले बचाए र लिङ्कन 1-0को जीतका साथ एफए कपको क्वार्टर फाइनलमा त पुग्यो नै, नयाँ इतिहास बनाउन समेत सफल भएको छ। अर्को खेलमा ओल्भरह्याम्पटनमाथि 2-0को जित निकाल्दै English Premier League leader Chelsea पनि एफए कपको क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। खेलको पहिलो हाफमा चेल्सीका डिफेन्डरहरूलाई केही गाह्रो बनाइदिएका थिए ओल्भरह्याम्पटनका खेलाड़ीहरूले, तर पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। दोस्रो हाफमा पनि चेल्सी 2 गोल गर्न सफल भयो। 65औं मिनटमा अनमार्क पोजिसनमा रहेका पेड्रोको हेडरले सही दिशा लियो। यसपछि खेल सकिन एक मिनट बाँकी छँदा डिएगो कोस्टाले अर्को एक गोल थपे। कोस्टाको यो जारी सिजनको 16औं गोल हो। यसरी चेल्सी 2-0को जितका साथ क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। अर्को खेलमा म्यान्चेस्टर सिटीलाई हडर्सफिल्डले गोलरहित बराबरीमा रोकेको छ। यो खेल गोलरहित बराबरीमा सकिएपछि म्यान्चेस्टर सिटीले क्वार्टर फाइनल प्रवेशको लागि अब हडर्सफिल्डसँग रिप्ले खेल्नुपर्नेछ।
What an opportunity this is, because he should have done a lot.
चोटबाट फर्किएका ग्यारेथ बेलको गोलमा रियल मड्रिडले स्पानियालाई 2-0 गोल अन्तरले पराजित गरेको छ। खेलको 33औं मिनटमा स्कोको क्रसमा अल्भारो मोराटाले गोल गरे र रियल मड्रिडले अग्रता कायम गर्यो। यसपछि ग्यारेथ बेल रियल मड्रिडको अग्रता दुगुना गर्न सफल भए। चोटको कारण झण्डै 3 महिनापछि खेलमा फर्किएका ग्यारेथ बेलको उत्कृष्ट गोलमा रियल मड्रिडले स्पानियालाई 2-0ले पराजित गरेको छ। रियल मड्रिड 21 खेल खेल्दै 52 अङ्कका साथ लिगको शीर्ष स्थानमा कायमै रहेको छ। दोस्रो स्थानमा रहेको सेभियासँग 49 अङ्क रहेको छ, तर सेभियाले रियल मड्रिडले भन्दा 2 खेल बढी खेलेको छ। पराजित स्पानियल भने 32 अङ्कका साथ लिगको 9 स्थानमा रहेको छ। अर्को खेलमा सेभियाले आइबरलाई 2-0 गोल अन्तरले पराजित गर्यो। सेभियाको जितमा पाब्लो सोराभिया र भिटोरोले एक एक गोल गरेका थिए। जितमा सेभिया 49 अङ्कका साथ लिगको दोस्रो स्थानमा उक्लिएको छ। पराजित आइबर 35 अङ्कका साथ लिगको 7औं स्थानमा रहेको छ।